धेरैलाई थाहा नहुन सक्छ, अफ्रिका तथा ल्याटिन अमेरिकाको यात्रामा यल्लो फिभर भ्याक्सिन लगाएको पहेंलो कार्ड अनिवार्य बोक्नुपर्छ, अन्यथा विमानस्थलबाटै फर्किनुपर्छ। यस्तो कार्ड शुक्रराज अस्पताल र राष्ट्रिय प्रयोगशालामा भ्याक्सिन लगाएपछि मात्रै पाइन्छ, तर निजी अस्पतालले अनधिकृत रूपमा यो भ्याक्सिन बिक्री वितरण गरिरहेका छन्।
अफ्रिका तथा ल्याटिन अमेरिकामा लामखुट्टेको टोकाइबाट यल्लो फिभर सर्ने अधिक सम्भावना रहेका कारण यो विरुद्धको भ्याक्सिन त्यहाँको यात्रा गर्ने जो कोहीलाई अनिवार्य गरिएको छ। त्यहाँको यात्रामा रहेका नेपालीले भिसासँगै यल्लो फिभर भ्याक्सिन लगाएको पहेँलो प्रमाणपत्र एयरपोर्टमा देखाउनुपर्छ। भ्याक्सिन नलगाउनेलाई अध्यागमनले फर्काइदिन्छ।
यो यदि ती देशहरूमा यदि जाँदै हुनुहुन्छ भने ती देशका जुन सरकार छ उनीहरूले भिजा नभए पनि एयरपोर्टसम्म पुगे पनि त्यसको चाहिँ लगाएको देखिएन खास गरी कागजपत्र भन्यो भने फिर्ता पठाइदिने गर्छ।
सरकारले यल्लो फिभर भ्याक्सिन लगाउन शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल र राष्ट्रिय प्रयोगशालालाई अनुमति दिएको छ, तर सहजै भने पाइँदैन। यता निजी अस्पतालले भने मान्यता नै नलिई भ्याक्सिन उपलब्ध गराइरहेका छन्।
धेरै स्टकमा राख्यो भने यसको एक्सपायर भएर जाने र हामीलाई यो भ्याक्सिन चाहिँ लगभग 3000 2600देखि हामीले खरिद गर्छौँ र त्यो अलिक कस्ट पनि धेरै नै हो। धेरै चाहिँ स्टकमा राख्यो भने यो चाहिँ एक्सपायरी भएर जाने र नोक्सान पर्ने भएको हुनाले नहुने हो। अरू बाहिर लगाउने पनि हुन्छ, प्राइभेटमा पनि राखिरहेको हुन्छ। त्यो येलो कार्ड सरकारी त्यो नभएसम्म त्यो देशमा जाँदाखेरिमा चाहिँ मान्छेहरूलाई समस्या पर्न सक्छ। कार्ड नभएकै कारणले येलो फिभर लगाए तापनि कार्ड नभएको कारणले फर्किन पर्ने अवस्था आउने हुनाले यो ठाउँमा जहाँ सरकारले तोकेको ठाउँ छ त्यहाँबाट लगाउन जरुरी छ।
भ्याक्सिन लगाए पनि निजी अस्पतालबाट पहेँलो प्रमाणपत्र नपाइने भएकाले अफ्रिका तथा ल्याटिन अमेरिकाको यात्रामा निस्कनेहरूले मान्यता प्राप्त संस्थाको विकल्प नखोज्नु हितकर देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथमा कृपाल गौतम, काठमाडौँ।